इन्टरटेनमेन्टको प्रस्तुति सन्दीप आचार्य, विक्रम भण्डारी, तेजमान सिंह भण्डारी, मदन केसीको निर्माणमा बनेको चलचित्र लुकामारी यति बेला नेपालका हलहरूमा प्रदर्शन भइरहेको छ। प्रदर्शन अगावै दर्शकको प्रतीक्षाको चलचित्रको रूपमा रहेको यो चलचित्रले रिलिजको 2 दिन अगाडि पोखरामा भव्य प्रिमियर समेत गर्यो। काठमाडौँबाट चलचित्रका टिमसहित रङ्ग पत्रकारहरू पनि उपस्थित भएको उक्त कार्यक्रममा चलचित्र हेरिसकेपछि लुकामारीले राम्रो तारिफ पायो।
राम्रो राम्रो, धेरै राम्रो, राम्रो छ, राम्रो।
सिनेमाको बारेमा बोल्नु के छ?
पछि आउँछ होला नि त। राम्रो छ।
के छ अरू, कस्तो लाग्छ?
धेरै पछि एकदम राम्रो फिल्म बनेको आवाज।
विशेष गरी निर्देशक श्रीराम दाहालले राम्रो प्रतिक्रिया पाए।
दर्शकहरू चाहिँ धेरै नै खुसी छन्। यसमा चाहिँ अब कमेडीको पार्ट, हाफभन्दा अगाडि कमेडीको पार्ट छ, त्यसपछि क्राइमको पार्ट छ। त्यसैले गर्दाखेरि पछि अनुसन्धान पनि एकदम प्रहरीले कसरी अनुसन्धान गर्नुपर्छ भन्ने कुराहरू पनि यहाँ चाहिँ देखिएको छ। तिन तिनवटा चाहिँ प्रहरी अनुसन्धान अधिकृतहरू छन्। यति चाहिँ क्युरियस छ फिल्म कि लास्टमा धेरै राम्रो छ।
लामो समय थिएटरमा काम गरेका दाहालको लुकामारी डेब्यू निर्देशनको चलचित्र हो। सौगात मल्ल, कर्मा, जेबीडीसी, सुर्बिना कार्की, रिस्ता बस्नेत लगायतका कलाकारको अभिनय रहेको यो चलचित्रमा सबै कलाकारहरूको अभिनय प्रशंसनीय छ। कलाकारलाई कथाभित्र डुबाउन सक्नु निर्देशकको पनि खुबीको कुरा हो। फिल्म हेरिसकेपछि पोखरेली दर्शकले दिएको प्रतिक्रियाले निर्माण टिम उत्साहित देखियो।
म आफ्नो साइडबाट त एकदमै धेरै खुसी छु होइन, म जतिको ह्याप्पी यहाँ अहिले कोही पनि छैन होला सायद।
वेल, मैले खेलेको फिल्ममा अभियसली राम्रै काम गरेको छु। सौगात मल्ल हुनुहुन्छ, विक्रम सिंह थारू लगायत सुर्बिना कार्की र रिस्ता बस्नेत हुनुहुन्छ नि। र डिरेक्टर पनि हाम्रो रङ्गमञ्चबाट आउनु भएको छ, उहाँले पनि राम्रो काम गर्नुभएको छ। फेरि पनि भन्छु, मेरो अपेक्षाबारे कुरा गर्नुभन्दा please go watch the movie, त्यो पछि कुरा गरौँ ल। Thank you.
Comedy, suspense अनि थ्रिलर लुकामारीबाट तारिफका पात्र बने भर्सटाइल अभिनेता सौगात मल्ल।
सिनेमामा तपाईँको कर्मा र सौगातको एकदमै अभिनय एकदम राम्रो छ। तर कथावस्तु पनि अलिकति पृथक छ कि अरू फिल्म हेर्नु र यो फिल्म हेर्नु धेरै फरक छ।
सौगात मल्ल आफ्नो ठाउँमा आफै राम्रो हुन्छ, कर्मले जतिकै राम्रो काम गरेको छ, उसले के अरे हाम्रो सुर्बिनाले राम्रो काम गरेको छ, सबैले राम्रो काम गरेको छ।
मलाई कर्मा अनि त्यसपछि सौगात मल्लको एक्टिङ राम्रो लाग्यो अनि कमेडी बेस चाहिँ राम्रो छ।
चलचित्रको ट्रेलर हेरिरहँदा सौगातको आँखा देखेर नै त्यति चासो नदिएका दर्शक पनि चलचित्र हेरिसकेपछि सौगातलाई स्याबासी दिन आएका थिए। लुकामारीमा नायक कर्माको अभिनय पनि तारिफयोग्य छ। समाजमा घट्ने गरेको यौनजन्य घटना र त्यसले भित्राउने गरेको कठिन अवस्थालाई पर्दामा उतार्ने शैली पनि निकै राम्रो छ। चलचित्रको पहिलो भागमा कमेडी धेरै भएकोले दर्शकलाई बिना पट्यार चलचित्र हेर्ने वातावरण कथाकार र निर्देशकले मिलाइदिएका छन्। त्यस्तै दोस्रो भागमा यौन क्रीडाका कारण हुने भयानक दुर्घटना र अन्तिमतिर पुग्नै लाग्दा सीआईडी अपरेसन जस्तो लाग्ने हुँदा दर्शक रुमल्लिने ठाउँ निर्देशकले राखिदिएका छन्। चलचित्र हेर्दा नर्मल दर्शकले खासै कमी कमजोरी पत्ता लगाउन नसक्ने किसिमको चलचित्र बनाउन सक्नु निर्देशकको सबल पक्ष मान्न सकिन्छ। चलचित्रमा खासै दृश्य भाषाको प्रयोग गरिएको पाइँदैन, त्यसकारण कुनै कुनै ठाउँमा दृश्य भाषाको अभाव झल्कन्छ, तर त्यसले चलचित्रलाई भने कुनै असर गरेको पाइँदैन। चलचित्रमा समावेश सङ्गीतको पाटो पनि सन्तोषजनक नै छ। छायाङ्कार सुसन प्रजापतिको काम पनि जस दिन योग्य छ। चलचित्रभित्र समावेश सायद प्रस्ताव नयाँ ल्यायो कसैले बोलको गीत प्ले भइरहँदा दर्शकलाई नतमस्तक गराउँदछ। चलचित्र अन्तिमतिर पुग्दा कथा अलि लेन्दी जस्तो लाग्छ, तर चलचित्रको क्लोजिङतिर आइपुग्दा नेगेटिभ रोलका पात्रले पहिलाको घटना सम्झिएको पाटो देखाउने कलामा भने नयाँ प्रयोग भएको छ। हेर्दा खासै लगानी नदेखिने लुकामारीमा एक्सनको पाटोलाई रोचक शैलीमा देखाउन खोजे पनि दृश्यहरू उत्कृष्ट भने लाग्दैनन्। चलचित्रको सबैभन्दा कमजोर पाटो चाहिँ एनिमेसनमा देखिएको छ। सरसर्ती चलचित्र हेरिरहँदा जब गाडी एक्सिडेन्टको सिन आउँछ, त्यहाँनिर आइपुग्दा दर्शकले एनिमेटरलाई राम्रैसँग गाली गर्छन्। हेर्दा सानो लगानीमा मिठो चलचित्र बनेको आभास मिल्ने यो चलचित्र हेर्नका लागि दर्शकको वर्ग र पिँढी छुट्याउनु पर्छ जस्तो लाग्दैन। डेब्यू निर्देशनकै चलचित्रबाट तारिफ बटुलेका श्रीरामको लुकामारीलाई हाम्रो समीक्षाले 5मा 4 नम्बर दिन्छ।